कुरा त हाम्रा चाहिँ परिषद साथीहरूले पनि आफै पनि बुझ्नु भएको छ। मैले उहाँहरूलाई यो कुरा यो हो भनेर बुझाइराख्न पर्छ जस्तो मलाई लाग्दैन। जस्तो मैले सर्टकटमा भने यो सुखली नदीको विषयमा र नदी टेन्डर भएर पनि चाहिँ तपाईँको नआएको कुरा हाम्रो हेमन्त थापाले उठाउनु भएको छ। त्यो हेमन्त थापाजीलाई खुदै थाहा छ कि किन के भयो भनेर। उहाँलाई फेरि पनि यो किन यसरी भयो भनेर मैले विश्लेषण गर्नुपर्ने जस्तो पनि लाग्दैन, उहाँलाई सबै थाहा छ। र यो कोभिड-19 को विषयमा रकम हामीले त्यहाँ राखेका छौँ। हामीले 20 लाखको चाहिँ तपाईँको योजना बनाएका थियौँ र त्यसमा हाम्रो चाहिँ यो विपद व्यवस्थापनमा पैसा कम भएको नाताले हामीले चाहिँ 14 लाख फेरि हामी रकमान्तर गरेका थियौँ। अनि त्यही कुरा चाहिँ हामी अझै पनि यो कोभिड-19 चाहिँ गइसकेको छैन र अझै पनि चाहिँ तपाईँको त्यो पैसा कम भयो भने हामीले अझै पनि त्यसमा पैसा हालेर त्यो काम चलाउन हामी पर्छ। र हाम्रो चाहिँ साथीहरूले भनिसक्नु भएको छ कि हाम्रो चाहिँ वडा नम्बर 2 का चाहिँ विपद व्यवस्थापनका संयोजकले कि हामी विकास निर्माणको काम गर्नुभन्दा पहिला आफ्नो जनता बचाऊ र विकास निर्माणको काम गर भनेर चाहिँ जुन कुरा आयो, हामी त्यसैमा अटपटियौँ, हामी लतपतियौँ त्यसैमा। जुन चाहिँ लेखा समितिले चाहिँ तपाईँको के अरे यो किन काम भएन, अनि यो चालु पुँजी बढी भयो। चालु पुँजी भनेको के रहेछ भने अब जो कर्मचारीहरूको तलब भत्ता पनि चालु पुँजी हो, हाम्रो चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ता पनि चालु पुँजी हो, त्यो त निरन्तर चल्छ नै। अनि यो के अरे हामीले चाहिँ यहाँ कुरा आइसक्यो कि मङ्सिरमा हामी चाहिँ के अरे उपभोक्ता समिति गठन गरेर काम गर्छौँ भन्ने चाहिँ कुरा आएको थियो। तर हामी त्यहाँ मङ्सिर, पुस, माघ, फागुन हामी लखतियौँ। फेरि यता चाहिँ तपाईँको कोभिडले खाइदियो। कोभिडले खाइदिएको नाताले अहिलेसम्म पनि हामी काम गर्न नसकेको अवस्थामा मात्रै चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्च कम देखिएको। तर अब चाहिँ तपाईँको 10 या 15 दिनभित्र यो चालु पुँजीलाई पनि हाराहारीमा लैजान्छ यो के अरे पुँजीगत खर्चले। र यो कृषि क्षेत्र चाहिँ जुन हाम्रो चाहिँ बाबुरामजीले चाहिँ भन्नुभयो, यो कृषि क्षेत्र यति भास्ट छ हेर्नुहोस्। यो कृषि क्षेत्र चाहिँ तपाईँको के अरे हामी यो के अरे तपाईँको आत्मनिर्भर चाहिँ हामीले चाहिँ भइयो कि भइएन भनेर हाम्रो वडा सदस्यज्यूहरूले कुरा उठाउनु भएको छ। यो कृषि क्षेत्रमा चाहिँ तपाईँको हामी एकातिर तानियो एकातिर चाहिँ च्यातिने के, एकातिर तान्यो एकातिर च्यात्ने। हामी यो कृषि क्षेत्रलाई कसरी चाहिँ तपाईँको उन्नतितर्फ लाने, व्यावसायिकीकरणतर्फ लाने हामी नै अन्यलमा छौँ। हामी यसको लागि चाहिँ तपाईँको दीर्घकालीन योजना बनाउन सकिराखेका छैनौँ। तपाईँहरूले सुन्ने गर्नुहुन्छ कि इन्डिया जस्तो चाहिँ महाशक्तिले पनि तपाईँको आफ्नो किसानहरूलाई राहत दिन नसकेर किसानहरू आत्महत्या गर्छन्। जति आत्महत्या किसानहरू चाहिँ इन्डियामा गर्छन् त्यति त चाहिँ तपाईँको हाम्रो नेपालमा छैन। अनि यो व्यावसायिकीकरण गर्नुपर्नेमा चाहिँ तपाईँको यो गाउँपालिकाले मात्रै एउटा योजना ल्याउँदैमा त्यो योजना चाहिँ तपाईँको के अरेमा कार्यान्वयन हाम्रो चाहिँ तल्लो वर्गमा ग्रासरुटले चाहिँ लिइदिनुपर्छ। मैले अरूलाई चाहिँ अनुरोध गरेँ, प्रदेश सभाले चाहिँ एक गाउँ एउटा स्मार्ट गाउँ बनाउने भनेर चाहिँ हामीलाई योजना दियो। त्यो स्मार्ट गाउँ कसलाई बनाउने भनेर खोज्दा खोज्दा हामीले चाहिँ तपाईँको त्यो पटक पटक वडा नम्बर 5 को चाहिँ रजारमा मिटिङ बस्दा हामीले त्यो चाहिँ सम्भवै देखेनौँ। त्यहीँका जनता अनुच्छित इच्छा देखाएनन्, ह्या भने हामी फेरि मिटिङ गर्छौँ ह्या भन्छन्। अनि हामी जबरजस्ती त टाउको माथि चाहिँ लगेर लादेर त सकिन्न। त्यही कार्यक्रमलाई अहिले भर्खर चाहिँ हाम्रो वडा नम्बर 5 को वडा अध्यक्षज्यूले थोरैबाट लगभग 40 बिघाबाट सुरुवात गर्नुभएको छ। कृषिलाई यान्त्रिकरण गर्ने हामी सोचमा छौँ। त्यो यन्त्र मेसिन लिइदिने मान्छे त चाहियो के रे? त्यो मेसिन चाहिँ तपाईँको बुटवलबाट किनेर लगेर सडकमा फालिदिन भएन के रे?
त्यो लिदिने मान्छे त चाहियो। त्यो काम पनि सुरुवात भएको छ। र हामी मासुमा त अहिले चाहिँ भन्न सकिरहेको छैन, तर अन्डा लगभग अन्डामा हामी चाहिँ आत्मनिर्भर भएको छौँ। अहिले के अरे शुद्धोधनमा 8-10 वटा चाहिँ तपाईँको अन्डाको चाहिँ ऊ भएको छ, के अरे फारम चाहिँ भएको छ। त्यो चाहिँ मैले देखिरहेको छु, किनभने त्यो पहिलाको म पनि अन्डा व्यापारी भएको नाताले मैले देखिरहेको छु बुटवलबाट आउने त्यो अन्डा आइराखेका छैनौँ। अनि हाम्रा अन्डा चाहिँ फेरि बुटवल जान नपाएर त त्यो हाम्रो अन्डा तल गइरहेछ, शुद्धोधनदेखि बाहिर गइरहेछ हाम्रो अन्डा। भनेपछि कृषिले त एउटा फड्को त मारिएछ के अरे। अहिले दुधमा हेर्नुहोस्, जब हामीलाई बाहिरबाट दुध ल्याउन शुद्धोधनमा नपरेपछि हामी दुधमा आत्मनिर्भर त भइयो त। हाम्रो दुध बाहिर गइरहेछ। त्यही फर्सटीगर हेर्नुहोस्, त्यही जाने तपाईँको के अरे त्यो हिरापुर हेर्नुहोस्, त्यही जाने तपाईँको जुगडी हावा हेर्नुहोस्, त्यही जाने भुजौली हेर्नुहोस्। हाम्रा दुध बाहिर गएपछि हामी आत्मनिर्भर भएको त मान्न त पर्यो। अनि कुनै पनि कुरा जाने तपाईँको के अरे आत्मनिर्भर हुनको लागि आजको भोलि नहुँदो रहेछ के। कुनै पनि काम आजको भोलि, भोलिकै पर्सि चाहिँ हुँदैन, यसलाई पनि समय लाग्छ। तर यो कृषिले चाहिँ जहाँसम्म लाग्छ मैले चाहिँ विश्वास गर्छु यो दुध र चाहिँ तपाईँको अन्डामा फड्को मारिएको छ। अब यसले अलिकति मेहनत गर्यो भने मासुमा पनि फड्को मार्छ। त्यसकारण हामी अन्न चाहिँ बाहिरबाट ल्याएको छैनौँ, मात्रै हाम्रो बाहिरबाट के आउँदैछ भने मकै। मैले भने अघि कि जाने हामी एकातिरबाट तानेर यतातिर ढाक्ने, यता च्यातिने। हामी जब चाहिँ तपाईँको अन्डामा आत्मनिर्भर हुँदैछौँ, हामी दुधमा आत्मनिर्भर हुँदैछौँ, अनि हामीसँग घाँस छैन, हामीसँग दाना छैन, त्यो दाना उत्पादन गर्ने चाहिँ व्यवस्था हामीले गर्न सकेनौँ के। हाम्रै चाहिँ वडा नम्बर 4 मा एउटा चाहिँ तपाईँको के अरे दाना फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीले चाहिँ तपाईँको दिनहुँ 2 ट्रक 3 ट्रक चाहिँ मकै चाहिँ बाहिरबाट ल्याउँछ। तर हामी त्यो दुधमा अन्डामा आत्मनिर्भर भयौँ भन्दै गर्दा त्यसको दानामा त हामी परासरै त भयो त, त्यसको दानालाई त हामीले त चाहिँ जोगाड गर्न सकेनौँ नि। त्यो विषयमा हामी अलिकति पछि परेका छौँ। र यो कुरा मैले यहाँहरूलाई चाहिँ अनुरोध गरेँ। र यहाँ चाहिँ धेरै कुरा आएको छ, हाम्रो प्रशासकीय प्रमुखले चाहिँ धेरै कुरा बताइसक्नु भएको छ। यो कतिपय कुरा हामीले गरेका छौँ, हामीले चाहिँ किताबमा लेख्न चाहिँ तपाईँको त्यसको विज्ञापन गर्न सकेका छैनौँ। त्यो बाहिरबाट आउने चाहिँ मान्छेले जस्तो चाहिँ हाम्रो मणिजीले भन्नुभयो, हामी हाम्रो मुखमा के लागेको छ भनेर देख्दैनौँ, हामीले चाहिँ आफ्नो समीक्षा गर्न सकिरहेको छैनौँ। यही तपाईँको यही रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाबाट आएको मान्छेले यहाँ विकास देख्छ, हामी देख्दैनौँ। तपाईँको त्यो के अरे कपिलवस्तुबाट आएको मान्छेले चाहिँ यहाँ फ्यान्ट हुन्छ, जाने बाप रे बाप यत्रो विकास भएको छ यहाँ भन्छ, तर हामी यही विकास भएको देख्दैनौँ। त्यो मणिजीले भनेको कुरा मलाई याद आयो कि हामी आफ्नो अनुहार आफै देख्न सक्दैनौँ, सही कुरा हो। तर हामीले यो चाहिँ जुन कुरो आयो, हामी दीर्घकालीन योजना बनाउन सकेनौँ, वास्तविकमा हामीले सकेनौँ, सक्यौँ तर वास्तविकमा त्यसलाई हामीले चाहिँ तपाईँको जति हुनुपर्ने थियो त्यति गर्न सकेनौँ। हाम्रो पहिलो वर्षको योजना भनेको यसलाई पर्यटकीय स्थल बनाउने हो चाहिँ के अरे दरबारलाई, तर भने जतिको चाहिँ तपाईँको के अरे पैसा छुट्याउन नसकेको कारणले हामी पछि परियो। भने जतिको पैसा छुट्याउन सकिएन, पैसा त चाहियो नि। र यसलाई हामीले प्रदेश र चाहिँ सङ्घमा पनि तपाईँको के अरे काम गर्न सकेनौँ। नत्र दीर्घकालीन योजना जुन सरहरूले चाहिँ तपाईँहरूले चाहिँ भनिराख्नु भएको छ, अब हाम्रो चाहिँ बस स्टेसन छ, त्यो पनि एक वर्षमा गर्ने काम होइन। हाम्रो चाहिँ उद्यानहरू छन् वडा नम्बर 2 र वडा नम्बर 5 मा। अहिले जुन चाहिँ हाम्रो सुखली खोला लपस्तर भयो, त्यो पनि हाम्रो चाहिँ तपाईँको के अरे दीर्घकालीन योजना हो।
हामीले अझै चाहिँ तपाईँको के अरे ध्यान दिन नसकेको चाहिँ सियाभार हो। अहिले चाहिँ हामीले चाहिँ त्यसमा हात हाल्न जाँदैछौँ। यो यी आदि चाहिँ दीर्घकालीन योजनाहरू हुन्। अनि तपाईँहरूले चाहिँ भन्नुहुन्छ यो सडक पिच गर्ने कुरा पनि दीर्घकालीन योजना हो क्या। एकै वर्षमा तपाईँको के अरे प्रदेशले पनि सक्दैन, एकै वर्षमा जाने केन्द्रले पनि सक्दैन। देख्नु भएको छ वडा नम्बर 4 देखि चाहिँ 5 हुँदै चाहिँ तपाईँको रजार निस्किने बाटो अहिले बन्दैछ। त्यो पनि 1 वर्ष 2 वर्ष 3 वर्षमा बनेर सिद्धिन्न। अब चाहिँ त वडा नम्बर 5 को खजुरियादेखि चाहिँ सिङ्गापुर जाँदैछ, सिङ्गापुरबाट पारी चाहिँ तपाईँको त सिसै जाँदैछ। त्यो पनि दीर्घकालीन योजनामा राख्दा राम्रो हुन्थ्यो, तर त्यसलाई हामीले दीर्घकालीन योजनामा राख्न सकेनौँ। मलाई प्रश्न गर्न मन लाग्यो, कस्तो हुन्छ दीर्घकालीन योजना, कस्तालाई भन्ने दीर्घकालीन योजना, कस्तालाई अल्पकालीन भन्ने? दीर्घकालीन योजना यिनै त होलान् नि। बियर फ्याक्ट्रीदेखि चाहिँ तपाईँको के अरे मानपकडीसम्म दीर्घकालीनै योजना होला। त्यो के अरे किसुलीदेखि चाहिँ फर्साटिगर बेताहानी दीर्घकालीनै योजना होला। यी आदि इत्यादिहरू छन्। यसलाई पनि हामीले चाहिँ सडकमा दीर्घकालीन योजना, रिङ रोडमा दीर्घकालीन योजना आदि इत्यादि हामीले यो तैपनि हामीले ध्यान दिन चाहिँ त हामीले कहाँ खोजेका छौँ भने हामी पर्यटकीय स्थलमा चाहिँ ध्यान दिन खोजेका छौँ। यो 5 नम्बरलाई पर्यटकीय स्थल, यो 5 नम्बरको दरबार र 3 नम्बरको चाहिँ तपाईँको के अरे सियाभारलाई धार्मिक स्थल, यसलाई हामीले दीर्घकालीन योजनामा चाहिँ हामी राखेका छौँ। र दीर्घकालीन योजनाको चाहिँ तपाईँको के अरे यो पर्यटकीय स्थलको त गुरु योजना पनि छ हामीसँग। पर्यटकीय स्थलको त गुरु योजना अनुसार हामीले काम गरिरहेछौँ। त्यहाँ चाहिँ के कमी भयो भनेर चाहिँ यहाँबाट शोधनी भयो, पैसाको कमी भयो। पैसा हुन्थ्यो भने पैसा चाहिँ अहिले चाहिँ तपाईँको थोरै काम यो उद्यानको काम सकिएको भए त्यसले पनि एउटा पर्यटकीय स्थलको लागि चाहिँ सहयोग गर्थ्यो। त्यो कोरोनाले खाइदियो, लिकिर धिकिर लिकिर धिकिर गर्छन्, त्यो पैसा पनि फ्रिज जान्छ कि भन्ने डराइरहेछौँ। त्यही कुरो चाहिँ हाम्रो वडा नम्बर 2 मा पनि छ। त्यसकारण अलिकति हामीले काम गर्न नसकेको कुरा डम्पिङ साइटको छ है। यो कुरा हामीले चाहिँ मनन गर्नै पर्छ। र डम्पिङ साइट कस्तो कुरा चाहिँ तपाईँको के अरे हामीले थाई डम्पिङ साइट बनाउन सकिरहेको छैनौँ। थाई डम्पिङ साइट बनाउन नसकेको कारण यसमा हामी पछि परिरहेका छौँ। यो कुरालाई हामीले मनन गरियो र यसमा हामी लाग्नेछौँ। र हामीले भने जस्तै यहाँ कुनै पनि विकास नभएको भन्ने होइन। हामीलाई जहाँ तहीँलाई हामीले चाहिँ तपाईँको अन्त पनि हामीले हेर्दै जाउँ। हामीलाई जुन चाहिँ तपाईँको 54 को निर्वाचनपछि जुन ग्यापिङ भयो त्यसको चाहिँ क्षतिपूर्ति गरिरहेछौँ यो 5 वर्षमा, जबकि त्यसको क्षतिपूर्ति हामी 5 वर्षमा गर्न सकिन्न। जुन 15 वर्षसम्म चाहिँ हामीले कुनै पनि काम गर्न चाहिँ तपाईँको सकेनौँ, त्यो 15-20 वर्षको क्षतिपूर्ति हामी अहिले 5 वर्षमा गरिरहेछौँ। अब यो 5 वर्षपछिको जुन के अरे चाहिँ चुनाव हुन्छ, जननिर्वाचितहरू आउँछन्, बल्ल त्यहाँहरूबाट चाहिँ बल्ल देखिने हो काम। हामी अहिले मेरो बाबा चाहिँ मैले यो सबै गरिदिन्छु भनेर कसैले सोध्छ भने त्यो कहीँ पनि भएको छैन, शुद्धोधनमा पनि हुनेवाला छैन। र जति शुद्धोधनमा भएको छ उही चाहिँ तपाईँको के अरे हामीले अन्तबाट चाहिँ तपाईँको सुपर अनुगमन गरौँ, हामीमा राम्रो भएको छ। हामी छिमेकीमा हेरौँ, गैँडा हावामा हेरौँ, सियारीमा हेरौँ, कपिलवस्तुमा हेरौँ, नवलपरासीमा हेरौँ, त्यो चाहिँ हामीलाई कम भयो भन्ने चाहिँ तपाईँको छैन। र अब हाम्रो काम आगामी दिनको काम भनेको हामीबाट कमी कमजोरी कहाँ छ भने सिसीका चाहिँ हाम्रो चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यूले भन्नुभयो कि हामी 3 वर्ष भयो चाहिँ तपाईँको घर जग्गा घर नक्सा चाहिँ बनाउन थालेको, तर हाम्रो अगाडि घर बन्छ, हामीले केही भन्दैनौँ। त्यसलाई कडाइको साथै चाहिँ हामी लागू गर्ने हो भने हामीलाई चाहिँ तपाईँको 1-1.5 धेरै नभए पनि 1 करोड रुपियाँ आम्दानी हुन्छ। तर हामी त्यो चाहिँ राम्रो भन्छौँ कि केही भन्दैनौँ। त्यस कारण फ्लोरबाटै आएको कुरो कि गाउँपालिकाको अध्यक्षको जति चाहिँ तपाईँको के अरे काम कर्तव्य छ, जति चाहिँ उसले गर्नुपर्ने त्यति वडा सदस्यहरूले पनि गर्नुपर्छ भन्ने जुन चाहिँ फ्लोरबाट कुरो आएको छ, एकदमै मननीय छ, जायज छ। हामी सबै अब एकजुट भएर काँधमा काँध मिलाएर चाहिँ काम गर्नुपर्छ। हामीले भनिराखेका छौँ कि हाम्रा वडा सदस्यहरूले काम पाएनन्, वडा अध्यक्षहरूले चाहिँ फुर्सद पाएनन्, वडा अध्यक्षहरूले फुर्सद नपाउने, वडा सदस्यहरूले काम नपाउने। यहाँ कुरो चाहिँ यहाँ बाझिया छ। अब फिल्डमा काम कहीँ जाने तपाईँको झैँ झगडा भयो भने अब वडा अध्यक्ष जाने अब व्यवस्था जाने तपाईँहरूले काट्नुहोस्। अब त्यो झैँ झगडा कहीँ भयो भने चाहिँ वडा सदस्य जानुहोस्, कहीँ बाधा अवरोध भयो भने चाहिँ वडा अध्यक्षलाई अलि एकछिन पछि राखिदिनुहोस्, अब तपाईँहरू जानुहोस्। भोलिको वडा अध्यक्ष त तपाईँहरू बन्ने होला नि। अनि अहिले वडा अध्यक्षलाई अगाडि सारेर आफू चाहिँ कुनामा लुक्ने अनि भोलि चाहिँ मलाई टिकट दियो भनेर भन्दाखेरि त्यतिखेर चाहिँ बल्ल पत्ता लाग्छ तपाईँहरूलाई। त्यस कारण आजैदेखि म वडा अध्यक्षको चाहिँ उम्मेदवार हो, म गाउँपालिकाको अध्यक्षको उम्मेदवार हो भनेर जानुहोस्, त्यति काम गर्नुहोस्। यहाँ चाहिँ तपाईँको के अरे एउटा केही भयो भने वडा अध्यक्ष हम त नै जानिला, मलाई त केही थाहा छैन, त्यही जे जानिएको छ वडा अध्यक्षले जानिएको छ। अनि वडा अध्यक्ष राति पनि दौडिया छ, दिउँसो पनि दौडिया छ, एउटा सिफारिसमा सही गर्न पनि दौडिया छ, त्यहाँबाट चाहिँ तपाईँको त्यो झगडा मिलाउन पनि दौडिया छ, यता गाउँपालिकामा आइज भनेपछि त्यहीँ दौडिया छ, अनि कता कता जाने वडा अध्यक्ष। त्यस कारणले अब यदि चाहिँ गाउँमा कुनै काम भएन भने त्यो वडा सदस्यहरूले जिम्मा लिन पर्यो। त्यो वडा मैले गर्दाखेरि यहाँ काम भएन भनेर ममा भन्न पर्यो अब वडा सदस्यहरूले। यो कुरा हाम्रो प्रदेशमा पनि उठेको थियो, उहाँ हुनुहुन्छ कि हुनुहुन्छ मलाई याद भएन, प्रदेशमा एउटा कुरा उठेको थियो कि वडा सदस्यहरूले काम पाएनन्, वडा सदस्यहरूलाई हामीले जिम्मा दिन सकेनौँ, वडा सदस्यहरूलाई हामीले परिचालन गर्न सकेनौँ भनेर प्रदेश सभाको एउटा गोष्ठीमा भएको थियो। वास्तविक हो। अब त के अरे वडा सदस्यहरूले कमसेकम हप्तामा 2 चोटि 3 चोटि जाने वार्ड कार्यालयमा आउनु पर्यो। अझ त्यहीँ पनि नभए पनि यसो जाने मौका मिलाएर गाउँपालिकामा पनि आउनु पर्यो। गाउँपालिकामा के भएको छ, अनि जाने तपाईँको वडामा के भएको छ, मैले कुन टोलमा जानुपर्ने हो, म कहाँ गएर चाहिँ वडा सदस्यहरूलाई फल्ना ठाउँमा फल्ना ठाउँमा गएर यो काम गर। अलिकति मैले देख्ने गर्छु वडा नम्बर 7 को वार्ड अध्यक्षजीले भीमबहादुर भन्ने वडा सदस्यहरूलाई चाहिँ परिचालन गर्छन् कि जा हौ जग्गै जा भनेपछि चाहिँ ऊ दौडिहाल्ने। तर हाम्रो चाहिँ अरूजनाले त्यो चाहिँ गएको मैले देखेको छैन। त्यसकारण वडा सदस्यहरू आफ्नो काममा के अरे वडा अध्यक्षजीहरूले अढाए खटाएको ठाउँमा जान पर्यो। तपाईँहरूको चाहिँ अलिकति समस्या पनि थियो कि हामीलाई चाहिँ सुविधा केही पनि छैन, हामी त्यत्तिकै चाहिँ फोकटिया वडा अध्यक्षको पछाडि दौडिया छौँ भनेर अहिले त प्रदेश सभाले जाने तपाईँहरूको त त्यो माग पनि पुरा गरिदिएको छ। अब पनि दौड्नु भएन भने त त्यो भत्ता त पच्दैन, त्यो पचाउनको लागि भए पनि दौड्न पर्यो। त्यसकारण अब यो हिजो चाहिँ मैले अन्तमा हिजो हाम्रो हेमन्तजीले चाहिँ भन्नुभएको थियो कि गाउँपालिकामा के निर्णय हुन्छ हामी तलकाले थाहा पाउँदैनौँ, त्यो चाहिँ गाउँपालिकाको निर्णय चाहिँ तल पठाइदिने काम गर्न पर्यो भनेर अलिकति त्यसलाई सुल्टाएर पनि हेरौँ के वडा कार्यालयको निर्णय पनि हामीले थाहा पाउँदैनौँ के, त्यसलाई सुल्टाएर हेरौँ त। हामीले हाम्रो के निर्णय भयो भनेर हामीले प्रदेश 5 मा पठाउँछौँ उसले मागेको खण्डमा, तर उसको निर्णय हामीले माग्न सकिन्न। प्रदेश 5 मा मन्त्री परिषदमा आएर के निर्णय भयो भनेर के अरे हामीले माग्न सकिन्न।
तर जाने हाम्रा जाने वार्ड सदस्यहरूले त्यो मागेपछि के के दिन पाइन्छ, हामी चाहिँ तपाईँको यो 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 पनि दिन सकिन्छ। तर त्यसलाई अलिकति चाहिँ सुल्टाएर हेरिदिउँ त चाहिँ वडामा भएको निर्णय चाहिँ हामीलाई कतिचोटि आएको छ यहाँ, त्यो पनि त हामीलाई चाहियो नि।
पठाउनु भयो वार्डले पनि, वार्डले पनि पठाउनु भयो र सचिवले पठाइदिनु भयो।
त्यही त चाहिँ तपाईँको के अरे कमसेकम हामीले, र फेरि यो पनि छ, त्यो दोहोरो छ, मैले जाने भने नि एक उल्टाएर पनि हेरौँ सुल्टाएर पनि हेरौँ के तपाईँहरूको वडामा के के निर्णय गर्नुभयो भनेर त मैले जाने प्रत्येक वार्ड अध्यक्षसँग सोध्न सक्छु के।
मागेको पठाइन्छ।
अनि वडा सदस्यहरूले पनि गाउँपालिकामा के के निर्णय गरेर आयो भनेर सोध्न सक्नुहुन्छ के। त्यो पुल हो, वडा अध्यक्ष भनेको पुल हो। त्यसकारण हामीले आवश्यक निर्देशन दिन पर्यो भने हामीले चाहिँ तपाईँको यो यो काम निर्देश जस्तो चाहिँ यो उपभोक्ता समिति गठन गर भनेर निर्देशन त दियौँ के अरे, मङ्सिरभित्र गरेर आऊ दियौँ त, किन भएन?
गाउँपालिका प्रत्येक निर्णय कहाँ भयो भएन।
कार्यान्वयन भएन। हामीले हाम्रो निर्णय गरेर चाहिँ गाउँपालिकैबाट निर्णय गरेर पठाएको हो त्यो। हामीले आवश्यक कुरो चाहिँ गाउँ वडाले गर्नुपर्ने काम हामीले चाहिँ पठाइदिन्छौँ। र यी अब कुरा यस्ता झिना मसिना कुराहरू यो चाहिँ आफै देखिन्नन्, बशर्ते कि म पनि समय निकालेर वडामा गइदिन पर्यो, म पनि समय निकालेर वडा कार्यालयमा जाने बैठक छ भने आउनुहोस्, यहाँ के के गर्न पर्यो। म पनि जाने वडा कार्यालयमा यसो बसेर राम्रै गरेका छन् साथीहरू, नराम्रो गरे भए होइन यस्तो गर्नुहोस् भनेर भन्थे। अनि वडा सदस्यहरू पनि हप्तामा कमसेकम एकचोटि नत्र 15 दिनमा दुईचोटि वा 15 दिनमा एकचोटि आएर हामीले गर्नुपर्ने काम के छ, यहाँबाट केही काम चाहिँ बाँकी रहेछ कि हाम्रो वडामा, वडा नम्बर 2 मा हाम्रो उमाकान्तजी आउने, हाम्रो चाहिँ तपाईँको के अरे धनकुमारीजी आउने, अनि हाम्रो वडामा चाहिँ केही काम छ कि बाँकी यसबाट भनेर सोध्ने, 3बाट चाहिँ मणि खनाल आउने, भुवनेश्वर आउने, त्यो पनि छैनन्। अब यो चाहिँ यो अहिलेको चाहिँ गाउँसभा सिद्धिएपछि अर्को गाउँसभा नहुन्जेलसम्म चाहिँ वडा सदस्यहरू गाउँपालिका टेक्नुहुन्न। आउनुहोस् न, कमसेकम चाहिँ भलाकुसारी त हुन्छ, अरू केही काम नभए। अनि यसरी भलाकुसारी भयो भने वडाको र गाउँपालिकाको चाहिँ तपाईँको जुन यो हाम्रो सम्बन्ध छ त्यो बढ्छ, जुन काम भइरहेको छैन त्यो काम हुन्छ। वास्तविक रूपमा भन्नुहुन्छ भने वडा अध्यक्षहरू चाहिँ एकदमै बिजी हुनुभएको छ, उहाँहरूले त्यो बिजी भएको चाहिँ समय अलिकति मेन्टेनेन्स गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। त्यसकारण अब यहाँ धेरै कुरा चाहिँ साथीहरूले चाहिँ ल्याउनु भएको छ, धेरै कुरा बुझ्नु पनि भयो। अनि केही कुरा चाहिँ तपाईँको यसबाट हामीले राख्नुपर्ने हो। जस्तो हामीले अझै पनि ती पहिल्यै सालदेखि हामी वडा कार्यालय सञ्चालन गर्न खोजेका छौँ, विशेष गरेर 1, 6, 3 पहिल्यै सालबाट। तर चाहिँ विविध कारणले हाम्रा चाहिँ वार्ड सदस्यले उठाउनु भयो, 6 नम्बरको अझै टुङ्गो छैन, 3 नम्बरको अझै टुङ्गो छ, बडा लफडाका साथ टुङ्गो लाग्यो, बडा लफडाका साथ पुलिस पठाउन पर्यो, पुलिसले चाहिँ ड्युटी राख्न पर्यो, हामी जान पर्यो, नहुने नहुने कुरो चाहिँ पनि आश्वासन दिन पर्यो। अलिकति के छ भने हेर्नुहोस्, हामीमा यो कुरा हामी वार्ड सदस्य भइसकेपछि अलिकति चाहिँ वार्ड अध्यक्ष भइसकेपछि यो कुरा पनि हामीले लागू गर्नुपर्छ। हामीमा अनुशासनहीनता परिपाटी भएको छ है। यदि कोही कसैले यो चाहिँ मेन सडक रोक्यो भने त्यसलाई कानुन लाग्छ। तर अहिले हेर्नुहोस्, यो लकडाउनको यता गल्ली गल्ली चाहिँ सडक बन्द भएको छन्, गल्ली गल्ली सडक बन्द भएको छन्। अहिले दुई चारवटा टिप्पर यही बाटो चल्नु त फर्सटी गरेर रोक्छन् मान्छेले। त्यो टिप्पर चाहिँ त्यो कार अनि त्यो ट्रक, त्यो बस, त्यो मिनी बस के सडकमा हिँड्न नपाउने? अनि त्यो सडकमा नहिँडेर के छतमा हिँड्छ?
सपना आकाशमा हुन्छ।
अनि तपाईँको त्यो के अरे कसैको चाहिँ त्यो त्यो 10 चक्के ट्रक चाहिँ तपाईँको के अरे हिँड्दाखेरि घर चाहिँ थर्र काम्यो अरे, घर थर्र काम्यो। अब त्यो क्षतिपूर्ति नदिकन ट्रक हिँड्न नदिने। अनि त्यो फेरि चाहिँ घर बनाउँदाखेरि उसले स्वयं देखिया छ, म सडकको किनारमा घर बनाइरहेको छु। मैले एकजनालाई भने, तपाईँ सडकमा देख्नु भएको थियो, त्यो सडकदेखि चाहिँ टाढा रहेर घर बनाए भए त हुन्थ्यो के अरे, तपाईँको घरभन्दा जेठो त सडक होला नि।
पानी
अनि सडकलाई देखेर चाहिँ घर बनाउने, अनि गाडी हिँड्दाखेरि उनको घर चाहिँ थर काम्ने, उनको चाहिँ क्षतिपूर्ति चाहिँ हामीले गाउँपालिकाबाट दिइदिनु पर्ने अरे, अनि बल्ल चाहिँ बस हिँड्न दिने, यो प्रवृत्ति भएको छ।
पानी छ त। मैले छ।
अनि हामी वडा सदस्य, वडा सदस्यहरू त्यहाँ तमासा हेर्छौँ,
कोरो छ। तँ ल्याउनु।
तमासा हेर्छौँ हामी। हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यू यो चाहिँ नदीको विषयमा, 2 नम्बरको वडा अध्यक्ष, 5 नम्बरको वडा अध्यक्षज्यूहरू चाहिँ हामी चाहिँ जाँदा हाम्रा दुईजना वार्ड सदस्यहरू त्यही चाहिँ ठिक त्यही के अरे गाउँका हुनुहुन्छ, तर उहाँहरूले चाहिँ एक जवान चाहिँ तपाईँको त्यसको प्रतिकार गर्नु भएन। उहाँहरूले अलिकति स्टिक लिइदिए भए त्यो 3 करोड 9 लाख चाहिँ तपाईँको आउने। तर हाम्रो तर्फबाट दुईजना वडा सदस्यहरूले स्टिक नलिदिएर उनीहरूले जहाँ जहाँ सही गराउँछन् त्यहीँ त्यहीँ सही गरेर आउँछन्। अनि त्यसको जवाब हामीले दिनुपर्ने। हामी त वार्ड सदस्य हो नि, हामी त जनप्रतिनिधि हो नि। अनि हामी वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, हामी आफ्नो काम कर्तव्य के हो बुझ्न पर्यो। अनि यी सबै चाहिँ तपाईँको हामी अझै पनि यो चाहिँ तपाईँको के अरे यो बजेट बनाइराख्यौँ, अहिले जुन पास गर्न जाँदै हुनुहुन्छ, हामी बहुत चाहिँ असमञ्जसमा छौँ। यो पैसा आउँछ आउँदैन, हामी 90% ढुक्क के छौँ भने आउँदैन, 10% चाहिँ के भन्छ भने हामी सबै वडा सदस्यहरूदेखि लिएर चाहिँ हामी जम्मै लाग्यो भने फेरि आउँछ, सफल भइन्छ। अब हाम्रो हातमा छ यो चाहिँ बजेट फेल गराउने हो कि पास गराउने हो। यहाँ त पास गराएर जान्छ मैले ताली बजाएर, त्यसपछि चाहिँ तपाईँको आगामी दिनमा त्यो कार्यान्वयन गर्ने बेलामा फेल गराउने कि पास गराउने हाम्रै हातमा हुन्छ। फेरि हिउँदे अधिवेशनमा हामीले मम भन्नुपर्छ है, मैले यति काम गर्न सकिनँ, उहाँले यति काम गर्न सक्नुहुन्न, यहाँ यति काम गर्न सक्नु भएन। त्यसकारण हामीले अबबाट पनि हामी आफ्नो काम कर्तव्य चाहिँ तपाईँको बोध भएर चाहिँ अगाडि बढौँ भन्दै मैले अझै पनि यसमा चाहिँ अझै हामीले केही समावेश गर्न चाहिँ नीति तथा कार्यक्रममा चाहिँ बजेटमा के अरे सकिन्छ भने हामी राख्छौँ। र धेरै कुरा चाहिँ आइसकेका छ। र यही सन्दर्भमा अब म सब सभाध्यक्षको नाताले आज प्रस्तुत भएका यो विधेयक र बजेट यो पारितको लागि निर्णयार्थ मैले प्रस्तुत गर्दैछु र यहाँहरूले चाहिँ ताली बजाएर यसलाई पास गरिदिन हुन मैले अनुरोध गर्दछु। र यही सन्दर्भमा आज यो विधेयक र बजेट पारित भएको मैले घोषणा पनि गर्दछु। धन्यवाद। र अब यो हाम्रा वार्ड सदस्यहरू जुन चाहिँ मैले अघि आलोचना गरेँ तपाईँहरूको कि चाहिँ तपाईँको सभा भएपछि मात्रै चाहिँ आउनुहुन्छ, सभा भएपछि हराउनुहुन्छ, त्यो आलोचना गरेँ। अब त्यसमा हाम्रा वडा सदस्यहरू पनि हामी पनि वडा अध्यक्षभन्दा कम छैनौँ भनेर चाहिँ तपाईँको यो अगाडि बढेर विकास निर्माण, सामाजिक विकास, आफ्नो क्षमता विकासको लागि चाहिँ अगाडि आउनुहुनेछ। र आज जुन हाम्रा सबैजना यहाँ उपस्थित उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, गाउँपालिका कार्यपालिकाका सदस्यज्यूहरू, हाम्रा कर्मचारी साथीहरूले जुन अमूल्य समय दिनुभयो त्यसको लागि मैले धन्यवाद ज्ञापन गर्दछु र आजको यो सभा यही विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।